विद्यार्थीहरूलाई केही सामान्य नियम थाहा नहुँदा परीक्षामा भावका वाक्य परिवर्तनमा गल्ती गरेको पाइन्छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार सहित स्वागत छ। आजको भिडियोमा हामी भाव अर्थात् सामान्यार्थ, आज्ञार्थ, सम्मानार्थ, इच्छार्थ, सङ्केतार्थको परिचय र परिवर्तन गर्ने नयाँ नियम तथा तरिकाबारे जानकारी गराउनेछौँ र परीक्षामा आउने नमुना प्रश्न र उत्तर लेख्ने तरिकाबारे छलफल गर्नेछौँ। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरी भाव भनेको के हो, भाव परिवर्तन गर्दाखेरि, भावका वाक्य परिवर्तन गर्दाखेरि कस्ता कस्ता नियमहरू पालना गर्नुपर्छ र कस्ता नियमहरू पालना गर्दाखेरि हामीले गर्ने गल्तीहरू सुधार गर्न सकिन्छ भन्ने बारेमा तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरी जानकारी पाउनुहोला। सबैभन्दा पहिला त भावको परिचय अर्थात् भाव भनेको के हो र भावका प्रकारहरू कति छन् त्यसको बारेमा छलफल गरौँ। भावको परिचय भन्दा पहिला सबैभन्दा पहिला भावका उदाहरणहरू हेरौँ है। उदाहरणबाट पनि हामी प्रकारहरू र परिचयबारे जानकारी पाउनेछौँ। किसान हलो जोत्छ भन्ने एउटा वाक्य छ, सामान्य कुरा जनाएको छ है। तिमी चाँडै मन्दिर जाऊ, यसले जोड्ने कुरा सामान्य कुरा जनाएको छ, तर खमा कसैलाई आदेश दिएको छ। अनि उनी अर्थशास्त्री बनुन् भनेर कसैले आफ्नो मनको इच्छा व्यक्त गरेको छ। अनि हामी ताजमहल घुम्न जाउँला भनेर यहाँ भविष्यमा जाने हो कि जाने होइन है, हामी ताजमहल घुम्न जाउँला भनेर सम्भावनाका कुरा गरिएको छ। अनि पानी परे बाली सब्रिन्छ, पानी पर्यो भने अवश्य पनि बाली सब्रिन्छ भन्ने कुरालाई जनाएको छ। यी पाँचवटा उदाहरणहरू फरक फरक उदाहरणहरू छन् जसले फरक फरक भावलाई जनाएको छ। हेर्नुहोस् त, सामान्य कुरा जनाएको छ, कसैलाई आदेश दिएको छ, कसैलाई गमा आफ्नो इच्छा व्यक्त गरेको छ, घमा जाने कुरा पछि सम्भावनाका कुरा गरिएको छ र ङमा अवश्य पनि पानी पर्यो भने बाली सब्रिने कुरा गरिएको छ। यसबाट पनि हामी अवश्य पनि भावको बारेमा जानकारी पाउन सक्छौँ। हेर्नुहोस् त, भावको परिचय भन्दाखेरि माथि रेखाङ्कन गरिएका सबै क्रियापदहरू भाव हुन्, यिनले भाव व्यक्त गरेका छन्। अब भाव भनेको के त भनेर हामी यसरी बुझौँ। वक्ताको विचार वा मनसायलाई व्यक्त गर्ने क्रियापदका अर्थलाई भाव भनिन्छ। हेर्नुहोस् त, कुनै पनि वक्ता भन्नुको अर्थ कुनै पनि बोल्ने व्यक्ति, विचार व्यक्त गर्ने व्यक्तिले उसको मनमा के छ त विचार, अर्थात् उसको मनसाय के हो, त्यो व्यक्त गर्ने कहाँबाट हुन्छ भन्दा क्रियापदबाट हुन्छ। क्रियापदले जे अर्थ जनाउँछ त्यसलाई हामी के भन्छौँ? भाव भनेर भन्छौँ। भाव पहिचान गर्ने र परिवर्तन गर्ने भनेको नै क्रियापदबाट हो। अरू कर्ता कर्म त एउटै एउटै हुन्छन्, तर हामीले परिवर्तन गर्ने कहाँ हो? भावको क्रियापदमा हो। क्रियापद परिवर्तन गर्यौँ भने हामीले भाव परिवर्तन गर्न सक्छौँ। यसका नियमहरू मैले पछिल्ला यसका नियमहरू र तरिकाबारे मैले जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। जस्तै भावका प्रकारहरू कति रहेका छन् त? भावका पाँचवटा प्रकार हुन्छन् भन्ने कुरा अगाडि पनि थाहा पाइसक्नुभयो हैन। भावका प्रकारहरू के के छन् हेर्नुहोस् त। सामान्यार्थ है, एउटा सामान्य कुरा जनाउने सामान्यार्थ, सम्भावनार्थ हामीले माथिको उदाहरणबाट पनि थाहा पाइसक्यौँ। पाँचवटा उदाहरण छन्, सबैका उदाहरण छन्। सामान्यार्थ, सम्भावनार्थ, आज्ञार्थ, इच्छार्थ र सङ्केतार्थ गरेर भावका जम्मा पाँचवटा प्रकार रहेका छन्। हेर्नुहोस् त, सबैभन्दा पहिला सामान्यार्थ भनेको के हो त्यसको बारेमा बुझौँ। सामान्यार्थलाई हामी निश्चयार्थ पनि भनेर भन्छौँ है। सामान्यार्थलाई हामी निश्चयार्थ भनेर पनि भन्छौँ। किन भन्छौँ त भन्दा यहाँ उदाहरण हेर्नुहोस्। यो चित्रबाट र उदाहरणबाट स्पष्ट हुन्छ। पहिला प्रेम खेतमा गयो, खेतमा गएको निश्चय पनि ऊ खेतमा गएको छ, निश्चित रूपमा छ है, निश्चित ऊ गएकै छ। अनि त्यसले सामान्य अर्थ जनाउँछ। प्रेम कोदालो बोक्दैछ, उसले बोकेको कुरो पनि निश्चय नै हो है। त्यस कारणले गर्दा हामी तिमीहरू सिनेमा हेर्थ्यौ, पहिला हेर्थ्यौ भन्ने पनि निश्चय छ। नरेश सान्नीघाट काफल खान गएछ, गएको कुरा पनि निश्चय छ। अनि विद्यार्थीहरूले निबन्ध लेखेका छन्, हो लेखेको निबन्ध लेखेको कुरा पनि निश्चय छ। हामी कसरी बुझौँ भन्दाखेरि कुनै निश्चित रूपमा काम भएको, काम हुने, काम भइराखेको बुझाउने, सामान्य अर्थमा बुझाउने क्रियापदको रूपलाई हामी सामान्य अर्थ भनेर भन्छौँ है। यहाँ हेर्नुहोस् त, उदाहरणको रूपमा हेरिसकेपछि हामीले यसरी परिचय गर्न सक्छौँ यसको। अनि वक्ताको सामान्य मनोभावनालाई है, वक्ताको सामान्य मनोभावनालाई सूचना वा सामान्य अर्थ प्रदान गर्ने क्रियापदको रूपलाई सामान्य अर्थ भनेर भन्छौँ। कालका सम्पूर्ण पक्षहरू सामान्य अर्थ भाव हुन्, मैले अघि नै भने नि होइन। जस्तै हेर्नुहोस् त, क नम्बरको प्रेम खेतमा गयो भनेको भूतकालको सामान्य पक्ष हो। प्रेम कोदालो बोक्दैछ वर्तमान कालको अपूर्ण पक्ष हो। अनि तिमीहरू सिनेमा हेर्थ्यौ भूतकालको अभ्यस्त पक्ष हो। नरेश सान्निघाट काफल खान गएछ भनेपछि भूतकालको अज्ञात पक्ष हो। विद्यार्थीहरूले निबन्ध लेखेका छन् भनेको वर्तमान कालको पूर्ण पक्ष हो। यसरी हेर्दाखेरि कुनै पनि हाम्रा तिनैवटा कालका सम्पूर्ण पक्ष जनाउने क्रियापदलाई अर्थात् वाक्यलाई हामी के भन्छौँ? भाव भनेर भन्छौँ। कालको बारेमा त जानकारी पाउनु भएको होला नि होइन? यदि कालको बारेमा अझै जानकारी छैन भने म पछिल्लो भिडियोमा कालको बारेमा स्पष्ट जानकारी गराउनेछु। तीनवटा कालका सम्पूर्ण पक्ष जनाउने क्रियापद अर्थात् वाक्यलाई हामी के भन्छौँ? सामान्यार्थ अर्थात् निश्चयार्थ भनेर पनि भन्छौँ। माथि रेखाङ्कन गरिएका सम्पूर्ण क्रियापदहरू के हुन्? सामान्यार्थ हुन्। त्यो कुरा बुझ्नु होला। सामान्यार्थको बारेमा बुझ्नुभयो नि होइन? परिवर्तन कसरी गर्ने, नियमहरू के छन् म अहिले भन्नेछु, हेर्दै गर्नुहोला। त्यसपछि हामी सम्भावनार्थ भनेको के हो त? अब सम्भावनार्थको यो एकछिन चित्र हेर्नुहोस्, त्यसपछि उदाहरण हेर्नुहोस् है। सम्भावना भन्ने बित्तिकै पछि होला कि नहोला भन्ने कुरा हो होइन र? हो, हामी नेपाली विषयको परीक्षा दिउँला, हामी नेपाली विषयको परीक्षा दिउँला भन्ने एउटा वाक्यले पछि दिउँला भन्ने छ है। कहिले दिने हो कुनै फिक्स छैन है, दिने हो कि होइन त्यो पनि थाहा छैन, तर दिउँला भनेर सम्भावना चाहिँ जनाएको छ है। तिमी फुटबल खेल खेलौला, तिमी फुटबल खेल खेलौला, अब खेल्ने हो कि खेल्ने होइन, परिस्थिति कस्ता छ त्यो थाहा छैन है। अनि उनीहरू गुन्द्रुकको झोलसँग भात खालान्, गुन्द्रुकको झोलसँग भात खाने हुन् कि खाने होइनन् त्यो कुरा पनि स्पष्ट छैन। अनि कबिन र मुस्ताङ पढ्न जाला है, तिमीहरू गृह कार्य गरौला। यहाँबाट पनि केही संरचनाहरू थाहा भइसक्यो है। सम्भावनार्थ, फेरि सम्भावनार्थ र भविष्यकाल फरक हो नि, त्यो कुरा ख्याल गर्नु होला है। सम्भावनार्थ र भविष्यकाल फरक हो, त्यस कारणले गर्दा भविष्यकाल भए पनि त होला भन्ने लाग्ला कसैलाई, होइन। त्यो कसरी भनेर परिचय गरौँ पहिला। कुनै काम हुने वा नहुने सम्भावना प्रकट गर्ने क्रियाको रूपलाई सम्भावनार्थ भनेर भनिन्छ। बुझ्नुभयो नि? कुनै पनि काम हुने वा नहुने सम्भावना, हुने हो कि होइन थाहा छैन है, त्यो सम्भावना मात्रै प्रकट गर्ने क्रियापदको रूपलाई अथवा क्रियाले दिने अर्थलाई हामी सम्भावनार्थ भनेर भन्छौँ। सम्भावनार्थ क्रियापद बनाउँदाखेरि एउटा नियम छ है। यी नियममा तपाईहरूले टेक्नुभयो भने अवश्य पनि वाक्यलाई परिवर्तन गर्न सक्नुहुनेछ। धातुको पछाडि उला लाग्छ। हेर्नुहोस् त, यहाँ हामी नेपाली विषयको परीक्षा दिउँला भन्ने एउटा वाक्यमा के लागेको छ? उला लागेको छ। दि धातुमा, धातु भनेको के हो थाहा छ नि होइन? क्रियापदको आधार रूपलाई हामी धातु भनेर भन्छौँ। हो, दि भन्ने धातुमा उला लागेर दिउँला भएको छ। अनि ला पनि प्रत्यय लाग्छ है, ला पनि प्रत्यय लाग्छ। जस्तै हेर्नुहोस् त, खेलौँला, खेल धातुमा औला लागेको छ यहाँ। जस्तै जाला भनेको ठाउँमा जा प्लस ला लागेको छ। अनि खेलौँला भन्दाखेरि खेल प्लस औला, खेलौँला है। लान, अब यहाँनिर हेर्नुहोस् त, खालान, खा प्लस लान। अनि लिन, केटी छ भने लिन, अनि ली। अब यी ला लिन कसरी कस्तो अवस्थामा लाग्छ भन्दाखेरि, खा उला कस्तो अवस्थामा लाग्छ भन्दाखेरि म अर्थात् हामी है प्रथम पुरुषीय कर्ता छ भने त्यति बेला के लाग्छ? उला भन्ने प्रत्यय लाग्छ। धातुको पछाडि उला प्रत्यय लाग्छ। ला कति बेला लाग्छ भन्दाखेरि कोही आफूभन्दा सानो व्यक्ति है, अन्य व्यक्ति कहीँ जाने कुरा खाने कुरा जनाउँछ भने त्यति बेला ला प्रत्यय लाग्छ। औँला कति बेला लाग्छ भन्दाखेरि हामी है, हामी अथवा ममा पनि औँला लाग्छ है, हामीमा, ममा भन्दा पनि औँला है। अनि लान कति बेला लाग्छ भन्दाखेरि लान कति बेला, लान प्रत्यय कति बेला जोडिन्छ भन्दाखेरि धातुमा जति बेला कर्ता बहुवचन हुन्छ है, बहुवचन कर्ता भयो भने लान भनेर हुन्छ। जस्तै हेर्नुहोस् त, उनीहरू गुन्द्रुकको झोलसँग भात खालान्। जस्तै ऊ भनिदिएको भए खाला मात्रै हुन्थ्यो है, ऊ भनिदिएको भए खाला मात्रै हुन्थ्यो, तर बहुवचन भएकोले लान लाग्यो। अनि लिन कति बेला लाग्छ? धातुमा लिन कति बेला लाग्छ भन्दाखेरि जति बेला लिन र ली है, लिन कति बेला लाग्छ भन्दा स्त्रीलिङ्गी जनाउने कर्ता छ भने, स्त्रीलिङ्गी जनाउने कर्ता छ भने लिन लाग्छ, अर्थात् धेरै छन्, अर्थात् उनलाई मध्यम आदर गरिएको छ, उनी भात खालिन् है, मध्यम आदर गरिएको छ, अर्थात् धेरैजना छन् उनीहरू विद्यालय जालिन् भनेर त्यसरी पनि भन्न सक्छौँ। र ली भनेको सामान्य आदर गर्दाखेरि खाली, जाली, पढ्ली, लेख्ली हो, त्यस्तो खालकोमा केटीलाई लाग्छ। अब त बुझ्नुभयो होला नि, यो नियम हो है। यही नियममा टेकेर तपाईँहरूले वाक्यलाई परिवर्तन गर्नुभयो भने अवश्य पनि तपाईँहरू सम्भावनार्थमा परिवर्तन गर्न सक्नुहुन्छ। जस्तै कवीन्द्र मुस्ताङ पढ्न जान्छ भन्ने क्रियापद एउटा वाक्य दिएको छ, त्यसलाई सम्भावनार्थ बनाउनु छ भने त्यति बेला के गर्नु पर्यो? जान्छ भनेको ठाउँमा जा धातुमा ला जोड दिएपछि जाला भयो, होइन र? ल, यसको बारेमा अझै पनि पछाडि छ, ख्याल गर्नुहोला, अन्तिमसम्म हेर्नुहोस्। अनि आज्ञार्थ वा अनुरोधार्थ भनेको के हो त? आज्ञार्थ वा अनुरोधार्थ भनेको के हो त? है त, आज्ञार्थ भनेको त आज्ञा दिनु हो कसैलाई, होइन? अनुरोधार्थ भनेको के हो त? अब हेर्नुहोस्, चित्र हेर्नुहोस् एकछिन, हेर्नुहोस् त। दिनेश कविता वाचन गर, काम गराएको छ, आफूभन्दा सानो व्यक्तिलाई काम गराएको छ है, वाचन गर भनेर अराएको छ, आदेश दिएको छ। अनि तिमीहरू मामाकर भोलि नै जाऊ है, तिमीहरू मामाकर भोलि नै जाऊ भनेर आदेश दिएको छ। तपाईँ मोटरमा घुम्न जानुहोस् भनेर अनुरोध गरेको छ है। आज्ञार्थ र अनुरोधार्थ यहीँबाट थाहा पाउनुहुन्छ। माथिल्लो वाक्यहरूमा आदेश दिएको छ, तर गमा के गरेको छ? तपाईँ मोटरमा घुम्न जानुहोस् भनेर अनुरोध गरिएको छ। ठुलोलाई आदेश त दिँदैन नि, बुझ्नुभयो नि होइन? आफूभन्दा ठुलो व्यक्तिलाई आदेश दिइँदैन, के गरिन्छ? अनुरोध गरिन्छ है। त पुस्तक पढ, तिमी गृह कार्य गर भनेर यहाँ कसैलाई आदेश दिएको छ र अनुरोध पनि गरेको छ है। आफूभन्दा सानोलाई आदेश दिएको छ भने आफूभन्दा ठुलोलाई के गरेको छ? अनुरोध गरेको छ। त्यसैले आज्ञार्थ वा अनुरोधार्थ भनेर भनेको है त। हेर्नुहोस् त, यसलाई परिभाषित यसरी गर्न सक्छौँ। आज्ञा, कसैबाट आज्ञा गर्नु, कसैलाई आदेश दिनु, अनुरोध गर्नु, अनुमति, उपदेश आदि मनोभावना व्यक्त गर्ने क्रियापदलाई हामी के भन्छौँ? आज्ञार्थ क्रियापद भनेर भन्छौँ। हेर्नुहोस् त, हैन? कसैलाई आज्ञा आदेश दिनु पर्यो अथवा अनुरोध गर्नु पर्यो, उपदेश दिन पर्यो भने त्यति बेला हामी के गर्छौँ? आज्ञार्थ क्रियापदको प्रयोग गर्छौँ। आज्ञार्थ क्रियापद बनाउँदाखेरि के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि इ लगाउनु पर्यो धातुमा है। धातु भनेको मैले भनिसकेँ, क्रियापदको आधार रूपलाई हामी धातु भन्छौँ। इ लगाउनु पर्यो, अ प्रत्यय लगाउनु पर्यो, उ प्रत्यय लगाउनु पर्यो, आ प्रत्यय लगायो भने अनि उच्च आदर भएमा अनुरोधार्थ भनिने मैले भनिहालेँ। उच्च आदर भनेको आफूभन्दा ठुलोलाई जानुहोस्, खानुहोस्, पढ्नुहोस् भनेको हैन। तर आज्ञार्थ बनाउँदाखेरि हामी धातुको पछाडि के जोड्छौँ? इ जोड्छौँ, अ जोड्छौँ, उ जोड्छौँ, आ जोड्छौँ है। खा, पढ, लेख, जा भनेर अ अनि उ, आ जस्ता प्रत्यय जोडेर हामी त्यसलाई आज्ञार्थ बनाउँछौँ, हैन र? अब तपाईहरु के गर्नुहोस् भन्दाखेरि वाक्य परिवर्तन गर्ने मैले पछाडि पनि सिकाएको छु। मात्रै के भन्नुहोस्, कसैलाई आज्ञा आदेश दिनुलाई आज्ञार्थ भनिन्छ, तर अनुरोध गर्नु छ भने आफूभन्दा ठुलोलाई अनुरोध गरिन्छ भने त्यसलाई हामी आज्ञार्थ भनेर भन्छौँ है त। त्यसपछि इच्छार्थ भनेको के हो त? ल हेर्नुहोस् त, इच्छार्थ, ईश्वरले सबैको रक्षा गरून् वाक्य है। ईश्वरले सबैको रक्षा गरून् म भविष्यमा डाक्टर बनु, खेलाडीहरूले खेल खेलिरहन्, आकाशमा जुन लागिरहोस्, तैँले गृह कार्य गरेस्। यी वाक्यहरूमा आफ्नो इच्छा जनाएको छ नि, हैन? वक्ताले आफ्नो इच्छा जनाएको छ। हो, वक्ताले आफ्नो इच्छा जनाएको कारणले गर्दा हामी त्यसलाई इच्छार्थ भनेर भन्छौँ। हेर्नुहोस् त, प्रार्थना, कसैलाई आशिष दिनु पर्यो, श्राप दिनु पर्यो, अनुमति दिनु पर्यो वा आफ्नो मनको इच्छा व्यक्त गर्नुलाई हामी के भन्छौँ? इच्छार्थ भनेर भन्छौँ है। प्रार्थना गरेपछि जस्तै भगवान हामीलाई यस्तो यस्तो नहोस्, हामीलाई नराम्रो नहोस् भनेर हामी प्रार्थना गर्छौँ है। आशिष दिन्छौँ आफूभन्दा सानोलाई, ल चिरञ्जीवी भएस् भनेर भन्छौँ। श्राप दिन्छौँ होइन, जस्तै पुराना ऋषिमुनिहरूले श्राप दिन्छन् भन्ने कुरा थाहा पाएका थियौँ। हो, कसैबाट अनुमति लिने र हो ती सबै के हुन् भन्दाखेरि मनको इच्छा भाव है। मनको इच्छा भाव व्यक्त गर्ने क्रियापदले जनाउने भावलाई हामी इच्छार्थक भनेर भन्छौँ। यस भावको वाक्यमा आउने क्रियापदमा हामी के के प्रत्यय जोड्छौँ भन्दाखेरि धातुमा हामी उ, औ, एस, ए, ओस, उन प्रत्यय जोडेर हामी के बनाउँछौँ? इच्छार्थक बनाउँछौँ। जस्तै हेर्नुहोस् त, उ जोडिने भनु, लेखु, अनि खाओ है, सुनेस, आफूभन्दा सानोलाई सुनेस, यस जोडिने भयो। अनि दिए है, इच्छा जनाउने, भनोस्, बसोस्, सुन्नुहोस् है। सुन्नुहोस् भनेपछि त्यो अनुरोधार्थमा जान्छ, आज्ञार्थको अनुरोधार्थमा जान्छ भने सुन्नुहोस् भन्दाखेरि त्यो इच्छार्थमा जनाउँछ है। त्यस कारणले गर्दा तपाईँले यति कुरा ध्यान दिनुभयो भने वाक्यलाई तपाईँहरूले इच्छार्थक बनाउन सक्नुहुन्छ है। त्यसपछि हामी सङ्केतार्थक भनेको के हो त? अब सङ्केतार्थकमा हेर्नुहोस् त, पानी परिरहेको छ है, यसले वरिपरि हरियाली जनाइ भएको छ। यो भन्नुको अर्थ के भन्दा पानी पऱ्यो भने हरियाली हुने हो है। हेर्नुहोस्, पानी परे बाली सप्रिन्छ, पानी पर्यो भने वरिपरिको बाली सप्रिन्छ नि, होइन र? हो, एउटा काम भयो, एउटा कामले अर्कोको सङ्केत गर्छ, अर्को कामको सङ्केत गर्छ भने हामी त्यसलाई सङ्केतार्थ भनेर भन्छौँ। तिमीले गीत गाए म नाचुला, तिमीले गीत गायौ भने म नाच्ने कुरा सङ्केत गरेको छ है। मोबाइल भए फोन गरिन्थ्यो, मोबाइल भए फोन गरिन्थ्यो। ईश्वर रहेछन् भने सबैको कल्याण गर्नेछन्। यी वाक्यहरू र अगाडिका वाक्यहरू फरक छैनन् र यहाँ प्रत्येकमा दुई दुईवटा क्रियापद छन्। जस्तै हेर्नुहोस् त, पानी परे अनि गीत गाए, नाचुला, भए गरिन्थ्यो, अनि रहेछन् गर्नेछन्, दुई दुईवटा क्रियापद छन् नि। हो, यस्ता भाव जनाउने एउटा काम भयो भने अर्को भाव जनाउने क्रियापदका भावलाई हामी, अर्थलाई हामी सङ्केतार्थ भनेर भन्छौँ। हेर्नुहोस् त, वाक्यमा आउने क्रियापदले अगाडि कार्य र पछाडिकोले कारण जोडिएर आउने भाव बुझाइमा त्यस्तो क्रियापदलाई सङ्केतार्थ भनेर भन्छौँ। अगाडिकोले कार्य हुने, जस्तै पानी पर्ने कार्य हो भने बाली सप्रने के हो? कारण हो। बाली सप्रनुको कारण के हो? पानी पर्नु हो। त्यस कारणले गर्दा अगाडिको क्रियापदले कार्य भएको जनाउँछ, कार्य हुने जनाउँछ र पछाडिकोले के जनाउँछ? कारण जनाउँछ है। जस्तै तिमीले गीत गायौ भने म नाचुला भन्ने हो। नाच्ने कारण के हो भन्दाखेरि गीत गाउँदाखेरि, होइन र? हो, यस्ता वाक्यहरूमा, सङ्केतार्थक वाक्यहरूमा दुईटा क्रियापदहरू हुन्छन्। एउटा काम भयो भने अर्को कामको अपेक्षा गरिन्छ, एउटा कामबाट अरू कामको अपेक्षा गरिने भएको कारणले गर्दा सङ्केतार्थ भनेको हो है। एउटा कामले अर्कोको सङ्केत गर्छ भने त्यस्तो वाक्यलाई हामी सङ्केतार्थक भनेर भन्छौँ। जस्तै हामी परीक्षामा कस्ता प्रश्न आउँछन् यहीँबाट तपाईँहरू स्पष्ट हुनुहुन्छ होइन। यति तपाईँले थाहा पाउनुभयो भने तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ भन्ने कुरा मैले अपेक्षा गरेको छु। ल हेर्नुहोस्, यसरी दिएको हुन्छ। परीक्षामा यस्तै आउँछ है। सानो कक्षामा अलिक सजिला खालको आउलान्, ठुलो कक्षामा अलिक गाह्रो खालको आउलान् होइन। तर परीक्षामा आउने तरिका भनेको यही हो। चारवटा वाक्य दिएको हुन्छ, चारवटा वाक्यमा एउटा मात्रै आउँछ, प्रश्न एउटा मात्रै आउँछ है। इच्छार्थ यी हाम्रा पाँचवटा भावहरूमध्ये एउटा मात्रै आउँछ परीक्षामा है, एउटा मात्रै आउँछ। तपाईँहरूले मात्रै अगाडि भनेअनुसारको तपाईँहरूले बुझ्नुभयो र यसरी परिवर्तन गर्न जान्नुभयो भने एकदमै सजिलो हुन्छ। ईश्वरले तिम्रो कल्याण गर्छन् भन्ने इच्छार्थक बनाऊ भनेर पछाडि कोष्ठमा दिएको हुन्छ। यो कोष्ठमा यो दिनुको अर्थ के हो भन्दाखेरि अगाडिको वाक्यलाई इच्छार्थकमा परिवर्तन गर भन्न खोजिएको हो है। बुझ्नुभयो नि? अगाडिको वाक्यलाई यो इच्छार्थकमा परिवर्तन गर भन्न खोजिएको हो। जस्तै ईश्वरले तिम्रो कल्याण गरून् भनेर हामी यसलाई के गर्छौँ? इच्छार्थकमा परिवर्तन गर्छौँ है। ईश्वरले तिम्रो कल्याण गरून् भनेर इच्छार्थ बनाउँछौँ। अब यसैले आज्ञार्थ बनाऊ त, ईश्वरलाई त हामी आज्ञा गर्न सक्दैनौँ है, तर यो सामान्यर्थको वाक्य हो है, यो सामान्यर्थको वाक्य हो है, तर यसलाई हामी के गर्छौँ? इच्छार्थमा गरून् भनेर बनाउँछौँ है। अनि त्यसपछि तिमी भात खान्छौ भनेर यो सामान्यर्थको वाक्य हो, तर आज्ञार्थक बनाऊ भनेर यहाँनिर भनिएको छ। भन्दाखेरि तिमी भात खाऊ भनेर आज्ञा जनाएको छ है, आदेश दिएको छ। हो, त्यस कारणले गर्दा हामी के बुझौँ भन्दाखेरि कुनै पनि वाक्य दिएको हुन्छ, त्यसको पछाडि यसरी कोष्ठमा दिएको हुन्छ। हो, त्यो कोष्ठमा दिनुको अर्थ त्यसैमा वाक्यलाई परिवर्तन गर भनेर दिएको हो। तपाईहरुले अगाडिको कुराहरूलाई स्पष्टसँग राम्रोसँग फेरि फेरि भिडियोलाई हेरेर जसरी पनि बुझ्नुहोला र यसलाई परिवर्तन गर्न सक्नुहुनेछ। तपाईहरुलाई अहिलेसम्म भिडियो हेर्नुभयो होला भन्ने मैले अपेक्षा पनि गरेको छु। यदि तपाईहरुले अहिलेसम्म भिडियो हेर्नुभएको छ भने तपाईहरुलाई भिडियो कस्तो लाग्यो है, तपाईहरुलाई भिडियो कस्तो लाग्यो, बुझ्नुभयो कि बुझ्नु भएन कमेन्ट पनि गर्नुहोला। र तपाईहरुलाई यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने है, यदि तपाईहरुले च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने एकदमै धन्यवाद। तपाईहरुले मैले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईहरुको मोबाइलमा अवश्य पनि आउँछ होला। तर यदि सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने तपाईहरुले च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। मैले भिडियो हाल्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र तपाईहरुले अहिलेसम्म भिडियो हेरेर भावको बारेमा अर्थात् भावका वाक्य परिवर्तन गर्ने बारे जानकारी पाउनुभयो, त्यसको लागि एकदमै एकदमै हृदयदेखि धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई छुट्टिन्छौँ। धन्यवाद।